युवराज सफल भनिने युवराज पौडेल पक्राउ परेका छन्। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ताको बारेमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत नकारात्मक अपशब्द गालीगलौज गरेको आरोप छ। महान्यायाधिवक्ता र कार्यालयलाई लक्षित गरी अभिव्यक्ति दिएपछि माघ 8 गते महान्यायाधिवक्ताको कार्यालयले उनीमाथि आवश्यक कानूनी कारवाही गरिदिन भन्दै प्रहरीलाई पत्र पठाएको थियो। पत्र प्राप्त भए लगतै महान्यायाधिवक्ता र कार्यालयको बारेमा तथ्यहीन कुराहरूको भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरेको देखिएपछि पक्राउ गरी काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिए। सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूको मानमर्दन गरेको आरोपमा उनलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश थापाले जानकारी दिए। थापाले भनेका छन्, विभिन्न व्यक्तिको मानमर्दन र अफवाह फैलाउने खालका क्रियाकलाप सामाजिक सञ्जाल मार्फत गरेको देखेपछि हामीले नियन्त्रणमा लिएका हौं। प्रहरीका अनुसार उनले महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ताको बारेमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमका नकारात्मक अपशब्द, गालीगलौज, बेइज्जती तथा विभिन्न मुद्दामा रकम लेनदेन गरी फिर्ता लिने कार्य गरेको भनी बनाएका भिडियो र दिएका अन्तर्वार्तामा झुटो आरोप लगाएका थिए। सफल विभिन्न व्यक्तिहरू विरुद्ध मुद्दा दायर गरेकै कारण चर्चामा छन्। उनले रवि लामिछाने विरुद्ध सहकारी, नागरिकता र राहदानीको विषयमा मुद्दा दायर गरेका थिए। उनले दायर गरेको मुद्दाकै कारण अदालतको आदेशपछि पहिलो कार्यकालमा रविको सांसद पद नै गुमेको थियो। उनले स्वतन्त्र नेपाली पार्टी समेत खोलेका थिए। पछि नेपाल नागरिक पार्टीसँग गाभिएको थियो। अधिवक्ता सुरेन्द्र भण्डारी र सफलले आफू नेतृत्वको पार्टी नेपाल नागरिक पार्टीसँग गाभेर एउटै बनाउने सहमति जनाएपछि पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। अधिवक्ता भण्डारी सभापति रहेको पार्टीमा अभियन्ता युवराज पौडेल सफल उपसभापति रहेका छन् भने अर्का सभापति डाक्टर प्रकाश पौडेल रहेका छन्। यस्तै महामन्त्री पूजन जङ गुरुङ, कोषाध्यक्ष दीपलाल जोशी रहेका छन्। केन्द्रीय सदस्यमा नूर मोहम्मद मिया, तेजबहादुर कार्की, भगवती ढकाल, रामशरण बुढाथोकी, निरा भण्डारी लगायत रहेका छन्। तर सुरेन्द्र भण्डारी नै राप्रपामा प्रवेश गरिसकेका छन्। युवराज रवि लामिछानेको कट्टर आलोचक हुन्। 2054 सालदेखि उनी राजनीतिमा सक्रिय थिए। उनले आफूलाई जन्मजात कम्युनिस्ट भएको दावी गर्छन्। मेजर नेपालीमा ब्याचलर गरेका युवराज सिन्धुलीमा जन्मेका हुन्। पहिले जनमोर्चामा थिए, पछि माओवादीमा लागे। माओवादी एकीकृत समाजवादी बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले समाजवादी पार्टी गठन गर्ने होमवर्क गरिरहेका बेला युवराजले मोर्चा बनाएका थिए। सफल पहिले माओवादी निकट अनेरा सोभियुका सिन्धुली जिल्ला कमिटी सदस्य थिए, पछि केन्द्रीय सदस्य पनि भए। पछि युवराजले पार्टी अध्यक्षलाई नै हटाएको घोषणा गरे। पछि माओवादीले साधारण सदस्य पनि नरहने गरी कारवाही गर्यो। त्यसपछि नेकपा क्रान्तिकारी पार्टीमा प्रवेश गरे। पछि वामदेवलाई नै 5 बुँदे आरोप लगाएर नेकपा राष्ट्रिय एकता अभियानका संयोजकबाट हटाए। पछि उनले अभियानबाट पनि राजीनामा दिएका थिए।